पृथ्वीराजमार्गअन्तर्गत मुग्लिन–पोखरा सडक विस्तारको काम भइरहेको छ। मुग्लिन पोखराको पूर्वी खण्ड अन्तर्गत आबुखैरेनी मुग्लिन खण्डमा समानान्तर सडक निर्माणका लागि रेखाङ्कन स्वीकृत भएको हो। सरकारले मुग्लिन पोखरा सडक अन्तर्गत आबुखैरेनी मुग्लिन खण्डमा त्रिशुली नदीको पारिपट्टि समानान्तर नयाँ सडक खोल्न स्वीकृति दिएको आयोजनाका निर्देशालय आयोजक निर्देशक चुडाराज ढकालले जानकारी दिनुभयो। मुग्लिनबाट आबुखैरेनीसम्मको हालसम्म राजमार्गको आधारमा समानान्तर सडक बन्ने भएको हो। मुग्लिन बजारको पारिपट्टि त्रिशुली किनारमा गोर्खातर्फ सडकको रेखाङ्कन गरी सूचना राजपत्रमा प्रकाशित भइसकेको उहाँले जानकारी दिनुभयो। मुग्लिन बजारको पारिपट्टि गोर्खातर्फ त्रिशुली किनारबाट मर्स्याङ्दी नदीको बायाँ किनार हुँदै मर्स्याङ्दी विद्युत गृहको पारिपट्टिसम्म नयाँ सडकको रेखाङ्कन गरी उक्त सडकलाई केन्द्र रेखाबाट दायाँ र बायाँ दुवैतिर 15-15 मिटरका लागि सडकको सीमा तोक्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। मुग्लिन र मर्स्याङ्दी विद्युत गृह कटेसँगै पुलको निर्माण हुने उहाँले बताउनुभयो। अहिले भइरहेको सडकलाई विस्तार गर्न प्राविधिक समस्या रहेकाले मर्स्याङ्दी र त्रिशुली नदीमाथि दुईवटा पुल निर्माण गर्न लागि उहाँले बताउनुभयो। मुग्लिन आबुखैरेनी सडक खण्ड अन्तर्गत कुल 9.384 किलोमिटर मध्ये मर्स्याङ्दी नदी पारी 4.456 किलोमिटर नयाँ सडक निर्माण हुनेछ। सडक निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन पूरा गरिसकेको ढकालले बताउनुभयो। यो आयोजनाको सुरुवात मुग्लिन स्थित नारायणगढ चोकमा पर्दछ। यहाँबाट सुरु भई तनहुँको आबुखैरेनी पुगेर सम्पन्न हुनेछ। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा गोर्खातर्फ करिब 5 किलोमिटर सडक निर्माण हुनेछ। मर्स्याङ्दी वरपर दुई दुई लेनका सडक निर्माण हुने उहाँले जानकारी दिनुभयो। मुग्लिन पोखरा सडक खण्डको एक खण्ड हो। आबुखैरेनीबाट पोखरासम्म अहिले धमाधम सडक विस्तारको काम भइरहेको निर्देशक ढकालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिले सञ्चालन भइरहेको मुग्लिन आबुखैरेनी सडकलाई स्तरोन्नति गरी एक लेन एकतर्फी बनाइनेछ। मर्स्याङ्दी पारी भने दुई लेन एकतर्फी बाटो बनाइने आयोजकले जनाएको छ। त्रिशुली नदी र मर्स्याङ्दी नदी गरेर दुई दुई स्थानमा बन्ने पुल यो आयोजनालाई जोड्ने उहाँले बताउनुभयो। यो आयोजनाले गोर्खाको सहित लखन गाउँपालिकामा पनि छुनेछ। निर्देशक ढकालका अनुसार आयोजनाको कुल लागत 3 अर्ब 97 करोड 47 लाख 21 हजार रहेको उहाँले जानकारी दिनुभयो। पृथ्वी राजमार्गमा रहेको मर्स्याङ्दी जलविद्युत आयोजनाको कम्पोनेन्टका कारण साबिकको सडक विस्तार र सम्भावना नभएपछि यो आयोजनाका लागि मर्स्याङ्दी पारी नयाँ लेन बनाउन लागि आयोजनाले जनाएको छ। साबिकको सडकमा अस्तव्यस्त भिरालो जमिन हुनुका साथै गोर्खातर्फको भागमा सडक बनाउन जलविद्युत आयोजनाले कुनै पनि भागमा क्षति नहुने भएकाले नयाँ सडक बनाउन लागि आयोजनाले जनाएको छ।